उच्च अदालत पाटनको हेटौडा इजलासले रवि लामिछानेसँग धरौटी माग्नुको कारणसहित चितवन जिल्ला अदालतसँग कैफियत प्रतिवेदन माग गरेको छ। न्यायाधीश डाक्टर शान्ता सेडाई सापकोटाको इजलासले कारणसहित कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको हो। सहारा सहकारी सम्बन्धी मुद्दामा चितवन जिल्ला अदालतले तोकेको धरौटी बदरको माग गर्दै रवि लामिछानेले आफ्ना कानुन व्यवसाय मार्फत उच्च अदालतमा आइतबार निवेदन दिएका थिए। उक्त निवेदनको आज सुनवाई भएको हो। रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता ईश्वरराज ढकाल र अधिवक्ता डाक्टर नारायण दत्त कणेलले बहस गरेका थिए। सहारा सहकारीको मुद्दामा चितवन जिल्ला अदालतले रवि लामिछानेलाई 54 लाख रुपियाँ धरौटीमा छोड्न आदेश गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले मतदाता र करदातासँग माफी मागेका छन्। उनले नीति तथा कार्यक्रममाथिको छलफल व्यर्थको भएको र यो व्यर्थको छलफलको लागि 70 लाख रुपियाँ जनताको पैसा खेर जाने भएकाले जनतासँग माफी मागेका हुन्। अहिले संसदमा जति नै छलफल गराए पनि यसको कतै सुनवाई नहुने र सत्तापक्षले जे जस्तो कार्यक्रम ल्याएको छ दुरुस्तै पास हुने भएकाले यो छलफलको औचित्य नभएको झाको तर्क छ।
तण्डम अर्थतन्त्रको 70 लाख यो व्यर्थको बहसमा खर्च गर्दैछौँ। एकजना जनप्रतिनिधिको हिसाबले यो व्यर्थको अभ्यास गरे बापत सबै मतदाता र करदातासँग हामीले माफी माग्नुपर्छ भन्ने भन्छु। दैनिक खर्च 14 लाख रुपियाँ हुँदो रहेछ यो व्यर्थको बहस गर्दै गर्दा। 26 गतेसम्म बहस गर्दैछौँ। 70 लाख हामीले यो गरिब देशको तण्डम अर्थतन्त्रको 70 लाख यो व्यर्थको बहसमा खर्च गर्दैछौँ। यसको उपज केही पनि हुँदैन, किनभने बजेट लक भइसक्यो। बजेट लक भइसक्यो। यहाँ मन्त्रीज्यू हुनुहुन्छ, सम्मान्यज्यूको उपस्थिति छ, हामी सबैलाई थाहा छ सत्ता पक्ष प्रतिपक्ष, किनकि कुनै न कुनै कालखण्डमा हामी यता र उता बेन्चमा बसेकै छौँ। सबैजनालाई थाहा छ कि यसमा परिवर्तन केही पनि हुनेवाला छैन। भोलि गएर 5 दिनको बहसपछि हुन्छ वा हुँदैन भनेर यहाँबाट वाचन हुन्छ र यताबाट हुन्छ भन्नुहुन्छ, हामीहरू मौन बस्नेछौँ र 70 लाखको उपज केही पनि हुने छैन। कृपया यो नगरौँ। हामीसँग त्यति व्यर्थको बजेट छैन, स्रोत छैन। गत वर्षमा आवाज उठाएर यस्तो अभ्यास नगरौँ भनेर अध्यादेशको परिकल्पना पनि भएको हो, त्यो प्रयास नभएको होइन। त्यसैले गर्दा कतैबाट प्रश्न आउँछ भने तँहरूले के गरिस् भन्दा हामी सत्ता पक्षमा हुँदै गर्दा यो प्रयास नगरौँ भनेर अध्यादेश सम्मानीय प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वमा त्यो प्रयास भएको हो, तर त्यसको निरन्तरता भएन। तसर्थ यो 70 लाख, यो 155 पेज, 56 पेज र 155 बुँदामा जति कुरा लेखिएको छ, यो गत वर्षको कार्यक्रमहरूको कति त्यसको परिणाम कति प्रतिशत भयो त भनेर अध्ययन गर्दै गर्दा औसतमा 37% परिणाम मात्र आउँदो रहेछ। भनेपछि पास मार्क पनि पाउँदैन रहेछ। तर हामीले यो सबै बहस गर्दै गर्दा हामी ठुलै परिवर्तन हुन्छ कि भनेर भन्छौँ। यो असफल प्रयास हो भनेर सरकारको यो 10 महिनाको आफ्नै क्रियाकलापले पनि प्रमाणित गरिसक्यो।
त्यस्तै रासोपाकी सांसद सुमना श्रेष्ठले पनि विभिन्न बुँदामा संशोधन प्रस्ताव राखेकी छिन्। उनले नीति तथा कार्यक्रमको बुँदा नम्बर 66 र 62 खारेज नै गर्नुपर्ने बताएकी छन्। उनले उक्त बुँदा शिक्षा मन्त्रालयबाट कुनै हालतमा पनि नआएको दावी गरिन्। उनले ती बुँदा पढ्न लगाएर राष्ट्रपतिबाट झुट बोलाइएको समेत आरोप लगाइन्।
सबभन्दा यो नीति तथा कार्यक्रममा लाज लाग्दो बुँदा चाहिँ नि दफा 66 र दफा 65 छ। दफा 66मा पाठ्यक्रम सामुदायिक र संस्थागतको पाठ्यक्रम एउटै बनाउने र अहिले छ के त्यो शिक्षा मन्त्रीज्यूले अध्यक्षता गर्ने बैठकबाट यो देशको पाठ्यक्रम पास हुने हो अनि त्यही पाठ्यक्रमको आधारमा 10 क्लास र 12 क्लासको एक्जाम हुने हो। यो त शिक्षा मन्त्रालयले पठाएको बुँदा नै होइन, म ठोकुवाका साथ भन्छु। यस्तो हाम्रो राष्ट्रपतिबाट झुट बोलाउने यो चाहिँ नि दफा खारेज गर्नुपर्छ।
त्यसपछि बुँदा 65मा संस्थागत विद्यालयको साझेदारीमा सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्ने।
मान्य सदस्य,
यो त के हो भन्दाखेरि यो दफाले नेपालको सार्वजनिक शिक्षामा दिनरात नभनी राजनीतिक कारिन्दाहरूसँग भिडेर विद्यार्थीहरूको लागि खटिनु हुने सम्पूर्णप्रति अनादर गरेको छ, अपमान गरेको छ। यो दफा त हट्नै पर्छ। प्रहरको लागि दरबन्दी दियो भन्दा यो अर्थमन्त्रीको पहरेदार भएर शिक्षा मन्त्री प्रस्तुत हुन त पैसा छैन भन्छ, विद्यालय सञ्चालन गर्नु कर्मचारी चाहिन्छ भन्दाखेरि ए अर्थले धान्दैन भन्छ।
मान्य सदस्य, समय सकियो।
त्यस्तो तरिकाले जुन तरिकाले तपाईँहरूले यो सार्वजनिक विद्यालयलाई अपमानित गर्नुभएको छ, यो दफा 65 त तपाईँहरूले खारेज गर्नै पर्छ, फिर्ता लानै पर्छ। र धेरै टेक्नोलोजीको कुरा गर्नुहुन्छ तपाईँहरूले, यो डेटा सेक्युरिटी एआई भन्नुहुन्छ, डेटा बिना के एआई? त्यसैले डेटा सेक्युरिटीको लागि ऐन ल्याउनुहोस् र नेताहरूको महत्त्वाकांक्षाले जनताको साझा, नेताहरूको निजीगत महत्त्वाकांक्षाहरूले सामान्य जनताको इच्छाहरू मारिरहेछ, त्यो चाहिँ नगर्नु होला।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नीति तथा कार्यक्रमप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा प्रचण्डले नीति तथा कार्यक्रम जनताको जीवनस्तरसँग जोडिएको वर्तमान यथार्थभन्दा निकै टाढा रहेको उल्लेख गरे। सरकारले नीति तथा कार्यक्रमलाई औपचारिक र कर्मकाण्डी मात्रै बनाएको उनले बताए। प्रचण्डले गत वर्ष नीति तथा कार्यक्रममाथि लोकतान्त्रिक विधिबाट व्यापक छलफल र बहस गरेर अन्तिम रूप दिन खोजिएको भए पनि यस वर्ष 2/3 दम्भका साथ सरकारले उक्त प्रक्रिया भत्काएको बताए। उनले आफूसँग बदला लिने भावले यसअघि सुरु गरिएका महत्त्वपूर्ण कार्यक्रम अहिले हटाइएको आरोप लगाए। स्वार्थ समूह र संकीर्ण गठबन्धनको दबावमा राज्य सञ्चालन हुनु दुखद भएको भन्दै उनले आलोचनाको सम्मान गर्ने लोकतान्त्रिक संस्कृति कमजोर हुँदै गएको उल्लेख गरे। उनले सत्तारूढ पक्षका मानिसले कानुन मिच्न पाउने व्यवस्था भएको देशमा भुइँमान्छेको घरमा बिजुली काट्ने अवस्था निन्दनीय रहेको बताए। सरकारको कार्यशैलीले लोकतन्त्र नै सङ्कटमा पारिएको उल्लेख गर्दै प्रचण्डले सरकारको असंवेदनशीलता र स्वेच्छाचारिताले प्रतिगामी शक्तिहरूलाई पुनः शिर उठाउने मौका दिएको तर्क गरे। हिजो सामाजिक सञ्जालमा सीमित आक्रोश भोलि सडकमा पोखिन सक्ने उल्लेख गरे। 10 महिनाको कार्यकालमा सरकारले कुनै पनि दृष्टिले सुध्रिएको प्रमाण नदेखिएको भन्दै अध्यक्ष प्रचण्डले सरकारको गठन नै सीमित वर्गको स्वार्थका लागि भएको पुष्टि हुँदै गएको दावी गरे। उनले संख्याको आधारमा सरकार देखिए पनि वास्तविक रूपमा सरकार नै नभएको महसुस जनताले गरेको समेत बताए। संख्याको बलमा जनताको मुद्दा सम्बोधन नगरी जबरजस्त गर्न खोजिए त्यसको कडा प्रतिवाद गर्न प्रतिबद्ध रहेको उनले बताए। त्यस्तै सरकारको नीति भूमाफिया र बिचौलियामुखी भएको आरोप लगाउँदै आत्मनिर्भर कृषि अर्थतन्त्र निर्माण गर्न उदारवादी नीतिले नपुग्ने चेतावनी दिए। अध्यक्ष प्रचण्डले कृषि, जलस्रोत, वन, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगारी, सङ्घीयता र सामाजिक न्याय जस्ता राष्ट्रिय प्राथमिकता भएका विषयहरूलाई पृष्ठपोषण गर्न असफल भएको टिप्पणी गरे।
सत्ता पक्षका मान्छेलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित पनि छ। उद्योगीबाट बिजुलीको अरबौं बकेता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेको देखेर देश रन्थनिएको पनि छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ, तर मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्छ। यही सत्य स्वीकार गरेर सरकार सुध्रियोस्। मैले अघिल्लो पटक यही सम्मानित सदनमा यो कुरा राखेको थिएँ, तर यो 10 महिनामा सरकार सुध्रिएन, सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनको लागि गठन भएकै थिएन, एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको थियो। मैले त्यति बेला यो भनिरहँदा सत्ता बहिर्गमनको छटपटी भनेर समेत टिप्पणी गरियो, तर अहिले त्यो तपाईहरूकै भाष्य बनिसकेको छ। सरकार सञ्चालन संयन्त्रकै सदस्यहरूले समेत प्रधानमन्त्रीसम्मको बेडरुममा को पुग्छन् भन्ने कुरा सार्वजनिक गरेबाट यो कुरा स्पष्ट भएको छ। महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन तपाईहरूले। दुई तिहाईको चाहिँ अहङ्कार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। हरेक नियुक्ति र निर्णयमा स्वार्थ समूह नै हाबी छन्। जनताले सेवा प्रवाह सहज रूपमा पाउन सकेका छैन। सार्वजनिक संस्थानहरूमा चरम राजनीतिकरण भइरहेको छ। 10 महिना बितिसक्दा पनि लोकका अगाडि गठबन्धन बनाउन जे भनेर 7 बुँदे सहमति गर्नुभएको थियो त्यसतर्फ अहिले कसैको ध्यान गएको देखिँदैन। संविधान संशोधनको कुरा त धेरै परको कुरा भयो। हिजो मैले खबरदारी गरेको थिएँ, आज त्यही कुरा तपाईँहरूको असन्तुष्टि बनेको छ। मैले भनेको थिएँ सरकार आफ्नै बोझले ढल्छ भनेर मैले भनेको थिएँ त्यति बेलै।
प्राविधिक रूपमा त सरकार अहिले ढलेको छैन, तर साँच्चै जनताको मनमा म अहिले देशभरि घुमेर पनि आएको छु, अझ मुख्यतः तराई मधेसमा जनताको मन मस्तिष्कमा यति बेला नैतिक रूपले भन्ने हो भने सरकार छैन, सरकार ढलिसकेको छ। तर मेरो चिन्ता हिजो पनि थियो र आज पनि म त्यही भन्छु, सरकारको कार्यशैलीले तपाईँहरू मात्रै ढल्दै हुनुहुन्न, त्यसबाट लोकतन्त्रमाथि नै प्रहार गर्ने शक्ति बढिरहेको छ। लोकतन्त्रमाथि बाहिरबाट भन्दा सरकारकै काम कारबाहीका कारण बढी खतरा पैदा हुने त होइन, सबैतिर यो प्रश्न उभिएको छ। म सम्माननीय प्रधानमन्त्रीजीलाई गम्भीर ढङ्गले ध्यान आकर्षण गराउन चाहन्छु।
देशकै ठूलो मानविकी क्याम्पस काठमाडौँको रत्न राज्यलक्ष्मी क्याम्पसमा क्याम्पस प्रमुखले अन्य दलका उम्मेद्वारसँग सल्लाह नै नगरी सोभियो गठन गरेको भन्दै विभिन्न संगठनले असहमति जनाएका छन्। सोमबार नाराबाजीमा उत्रिएका विद्यार्थी संगठनहरूले क्याम्पस प्रमुखको कुर्सी कार्यकक्षबाट फाल्नुका साथै कार्यकक्ष तोडफोड गरेका छन्। उनीहरूले क्याम्पस प्रमुखले अन्य संगठनबाट उम्मेदवारी दिएका विद्यार्थीहरूसँग छलफल र सल्लाह नै नगरी क्याम्पसमा सोभियो गठन गरेको भन्दै प्रदर्शन गरेका हुन्। क्याम्पस प्रशासन पेलेको पेलै, हामी विद्यार्थीहरू चाहिँ हेरेको हेरै, अरू कुरा जान्दैनौँ, बिना निर्वाचन हामी कसैलाई हाम्रो नेता मान्दैनौँ, सर्वसम्मति होइन स्वायत्त मतदान गर, विद्यार्थीको मताधिकार हनन गर्ने तिमी सबै धोकेबाज हौ लगायत नारा लेखिएका पम्पलेट बोकेर आन्दोलनमा उत्रिएका उनीहरूले क्याम्पस प्रमुखको कुर्सी कार्यकक्षबाट निकालेका हुन्। दुई पटकसम्म सोभियो निर्वाचन स्थगित भएको भन्दै आरआर क्याम्पसमा सोभियो निर्वाचनको माग गर्दै नेवी सङ्घले उच्च अदालत पाटनमा निवेदन दायर गरेको थियो। सो निवेदन उप वैशाख 5 गते यथाशीघ्र सोभियो निर्वाचन गराउन भनी अन्तरिम आदेश आएको थियो। तर नेवी सङ्घका सभापतिका उम्मेद्वार लगायतका विभिन्न संगठनका सभापति र उम्मेद्वारहरूलाई थाहा नै नदिई सोभियो गठन गरिएको भन्दै क्याम्पस परिसरमा निरन्तर आन्दोलन भइरहेको छ। 5 विद्यार्थी संगठनले सोभियो कार्यसमिति खारेजको माग गर्दै उच्च अदालत पाटनमा रिट समेत दायर गरेका छन्। यसबीचमा विद्यार्थीहरूले आफूहरूले निष्पक्ष रूपमा सोभियो चाहेको भन्दै क्याम्पस प्रशासनलाई ध्यानाकर्षण गराउँदै आएको, तर क्याम्पस प्रशासनले अनदेखा गरेको भन्दै नेवी सङ्घ लगायत अन्य संगठनले सोमबार क्याम्पस प्रमुखको कार्यकक्षबाट कुर्सी झारेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले जीवी राईलाई किन पक्राउ नगरिएको भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै आफ्ना पोल खुल्ने डरले नै सरकारमा रहेकाहरूले जीवी राईलाई पक्राउ नगरेको भन्दै जनताले अड्कल काट्न थालेको उनले बताए। त्यस्तै उनले नेपाली काङ्ग्रेसका महामन्त्री द्वयलाई लक्षित गर्दै संसदीय छानबिन समितिले औँल्याएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका वास्तविक पीडक कतिलाई कारवाहीको दायरामा ल्याइयो भन्दै प्रश्न तेर्स्याए। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले औँल्याएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका वास्तविक पीडक कतिलाई कारवाहीको दायरामा ल्याइयो? तपाईहरूको उपसभापति विरुद्ध परेको मितेरी सहकारीको 14 करोड ठगी उजुरीको कारवाही प्रक्रिया कहाँ पुग्यो? कि ठुला दलका नेतालाई कारवाही गर्न हुँदैन भन्ने छ? तपाईहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको 10 महिना बित्दै गर्दा जीवी राई कहिले पक्राउ पर्छन् र नेपाल ल्याइन्छ? उनले प्रश्न गरे।
सञ्चार माध्यममा सुन्नमा आएको छ 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीवी राईले आफूले लिएको र तिर्छु भनेको सुन्यो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन् भन्ने तथ्यको अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाँजेको कारण जीवी राईलाई पक्राउ नगरेका हुन् यिनीहरूले भनेर जनता त हल्ला गर्दैछन् नि। के साँच्चै त्यस्तै हो? राष्ट्रिय स्वतन्त्र पार्टीले केवल प्रश्न मात्र उठाएको छैन, सहकारी पीडितलाई बचत फिर्ता गराउन र यो क्षेत्रलाई नियमन गर्न लिखित सुझाव नै सरकारलाई अघिल्लो वर्ष नै पेश गरेको छ। यो ठगी प्रकरणसँग जोडिएका वास्तविक पीडकलाई न्यायको कठघरामा उभ्याउने र ठगी प्रकरणका सबै भागीदारबाट असुल उपर गराउने अनि पीडितलाई क्षतिपूर्तिसहित बचत फिर्ता गराउन तत्काल सुरु गर्न चेतावनीसहित सरकारलाई ध्यानाकर्षण गराउँदै म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सभामुख महोदय।
नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले सत्ता साझेदारहरूबीच संयन्त्रको अभ्यासमा समस्या भए खारेज गर्न सुझाव दिएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै थापाले लोकप्रियताका लागि सत्ता साझेदार दलका नेताहरूले नै सरकार विरुद्ध वक्तव्यबाजी गरेको देखिएको भन्दै सत्ता साझेदार बीच संयन्त्रको अभ्यासमा समस्या भए खारेज वा विघटन गर्न सुझाव दिए। तर अस्थिरतालाई मलजल हुने काम सत्ता साझेदारभित्र रहेका कसैले पनि गर्न नहुने उनले बताए। उनले अहिले सत्ता गठबन्धनको विपत्तिमा कुनै काम नभएको दावी गर्दै सरकार एमालेकरण भयो भन्नु गलत भएको उल्लेख गरे। त्यस्तै थापाले गठबन्धनको अभ्यासमा सबै अधिकार एक दललाई मात्र नहुने भन्दै ऊर्जा मन्त्रीको प्रस्तावमा कुलमानलाई हटाएको विषय प्रधानमन्त्रीसँग जोडेको भन्दै आपत्ति जनाए। उनले गठबन्धन सरकारको अभ्यास र कार्यतरिका हेक्का राख्न सत्तारूढ दलकै सांसदहरूलाई आग्रह गरे। त्यस्तै उनले सरकार ढल्ने वक्तव्यबाजीहरूले मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी रहे पनि त्यस्ता वक्तव्य निरर्थक साबित भएको जिकिर गरे।
थापाले लुटपाट र आगजनीबाट व्यवस्था नबदलिने भन्दै निन्द्राबाट बिउजिएर यथार्थलाई आत्मसात गरेर अघि बढ्न सुझाव दिए। संसदीय समितिले भारतको उडिसा स्थित कलिङ्गा इन्स्टिच्युटमा अध्ययनरत नेपाली विद्यार्थी प्रिसा शाहको रहस्यमय मृत्युको घटनाको सत्य तथ्य सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकले कलिङ्गा इन्स्टिच्युटमा नेपाली विद्यार्थीको रहस्यमय मृत्युको घटना दोहोरिएको भन्दै उक्त घटनाको सत्य तथ्य सार्वजनिक गर्दै दोषी उप कडा कारबाहीको पहल गर्न सरकारलाई निर्देशन दिएको हो। साथै बैठकले आगामी दिनमा यस प्रकारका घटना दोहोरिन नदिनका लागि सजगता अपनाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिइएको सभापति अम्बर बहादुर थापाले जानकारी दिए। बैठकले प्रिसा शाहको मृत्युप्रति दुःख प्रकट समेत गरेको उनले बताए। बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले कलिङ्गा इन्स्टिच्युटमा भएको घटनाप्रति सरकार गम्भीर रहेको भन्दै परराष्ट्रसँग निरन्तर समन्वयमा रहेको जानकारी दिए। उनले खुला सीमाका कारण भारतमा कति नेपाली पढ्न गएका छन् भन्ने यकिन नरहेको धारणा राखे। एनओसी लिएर गएका विद्यार्थीहरूको मात्र तथ्याङ्क सरकारसँग रहेको उनको भनाइ छ। उनले कलिङ्गा इन्स्टिच्युटमा विद्यार्थी पठाउने एजेन्सीका बारेमा बुझ्ने काम भइरहेको पनि जानकारी दिए। आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथि 37वटा संशोधन प्रस्ताव परेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमका विभिन्न बुँदाहरूमा 37वटा संशोधन प्रस्ताव आएको जानकारी दिए। संसदमा प्रस्तुत भएको सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि परेका संशोधनहरूमाथि आजदेखि सुरु भएको छलफलमा प्रतिपक्ष सांसदहरूले असन्तुष्टि जनाएका छन्। नीति तथा कार्यक्रमले वर्तमान समस्याको समाधान गर्न नसकेको मात्र नभई भविष्यप्रतिको स्पष्ट दृष्टिकोण समेत नबोकेको टिप्पणी गरेका छन्। स्पष्ट योजना र दूरदृष्टिको अभाव, समावेशिता, सामाजिक न्याय र सुशासनप्रतिको कमजोर प्रतिबद्धता, निराशाजनक र पश्चगामी शैली, कार्यान्वयन पक्षको अपूर्णता र अस्पष्टता, सङ्घीयता र स्रोत व्यवस्थापनप्रति बेवास्ता, भ्रष्टाचार र अनियमितता, सम्बोधनमा उदासीनता लगायतका टिप्पणी सांसदहरूबाट आएका छन्। आफ्नो संशोधन राख्दै सांसदहरूले यो नीति तथा कार्यक्रमले विद्यमान समस्यालाई समाधान गर्न प्रयास नगरेको, पुरातनवादी र पश्चगन शैलीलाई प्रश्रय दिएको, नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा गर्न नसकेको, शिक्षा स्वास्थ्य जस्ता मौलिक हक कार्यान्वयनका लागि स्पष्टता ल्याउन नसकेको विषयहरू औँल्याएका छन्। कोरियन भाषा परीक्षा पास गरेर बसेकाहरूले कोरिया जान पाउनुपर्ने माग राख्दै ललितपुरको ग्वार्को स्थित वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखामा धरना दिएका छन्। परीक्षा पास गरेको 18 महिना बितिसक्दा पनि कोरिया जान नपाएको भन्दै उनीहरूले इपिएस कोरिया शाखा कार्यालय अगाडि धरना दिएका हुन्। उनीहरूलाई त्यहाँबाट हटाउन प्रहरीले बल प्रयोग गर्दा समेत नहटेपछि प्रहरीले युवाहरूमाथि लाठीचार्ज गरेको थियो। विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धमा गठित संसदीय उपसमितिको म्याद 10 दिन थप गरिएको छ। सिंहदरबारमा सोमबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले उपसमितिको प्रस्ताव अनुसार म्याद 10 दिन थप गर्ने निर्णय गरेको हो। बैठकमा उपसमिति संयोजक छविलाल विश्वकर्माले विद्यालय शिक्षा विधेयकको विभिन्न 15वटा परिच्छेद र 163वटा दफामाथि दफावार छलफल सकिएको जानकारी दिए। उनले दफावार छलफल सकिए पनि प्रतिवेदन लेखन र प्रतिवेदन उप छलफल गरी मस्यौदा तयार गर्ने काम बाँकी रहेकाले 10 दिन म्याद थप गर्न प्रस्ताव गरेका थिए। समितिले उनको प्रस्तावलाई अनुमोदन गरेको हो। उपसमितिले चैत 18 गतेदेखि कार्य प्रारम्भ गरी वैशाख 21 गतेसम्म 39वटा बैठक बसेको जनाएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार गठनका बेला भएका 7 बुँदे सहमति कार्यान्वयनमा सरकार चुकेको बताएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले 7 बुँदे सहमतिमा उल्लेख संविधानमा संशोधन, आर्थिक सुधार, भ्रष्टाचारलाई निर्मूल गर्ने, दण्डहीनताको अन्त्य, सुशासन कायम लगायतमा सरकार चुकेको बताएका हुन्। उनले एमाले काङ्ग्रेसको 2/3 संख्याले नभई सदनभित्र रहेका सबै दलका सबै सरोकारवालाहरूको राय लिएर मात्रै संविधानको पुनरावलोकन गर्नुपर्ने धारणा राखे। त्यस्तै कोइरालाले काङ्ग्रेसभित्र कुनै समस्या नरहेको बताए। आफूलाई वर्तमान सरकार ढाल्न लाग्यो भन्ने आरोप सत्य नभएको भन्दै कोइरालाले वर्तमान सरकारलाई असफल हुने छुट नरहेको बताए। उनले दुई दलले बनाएको संयन्त्र आवश्यक नरहेको मात्रै आफ्नो भनाइरहेको जिकिर गरे। संयन्त्र बनाउनु परे सरकार भित्रैबाट बनाउन उनले सुझाव दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारी अस्पताललाई स्वास्थ्य बीमा कार्यक्रम रोक्ने अधिकार नभएको बताएका छन्। उनले बीमा कार्यक्रम रोक्ने अस्पतालको दर्ता नवीकरण नहुने बताए। सरकारी अस्पतालले बीमाको दाबी भुक्तानी नभएको उल्लेख गर्दै कार्यक्रम रोकिन सक्ने बताइरहेका छन्। सोही प्रसङ्गमा मन्त्री पौडेलले भने बीमा कार्यक्रम रोक्ने अधिकार सरकारी अस्पताललाई छैन। कसैले बीमा कार्यक्रम रोकेको भए दर्ता नवीकरण हुँदैन। उनले कार्यक्रम बापतको दाबी भुक्तानी बीमा बोर्डले छिट्टै फरफार गर्ने जानकारी समेत दिए। उनका अनुसार आइतबार मात्र 4 अर्ब भुक्तानी भइसकेको छ। बाँकी रकम चालु आर्थिक वर्षभित्र पठाउने तयारी छ। सरकारले बीमा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको उल्लेख गर्दै उनले विभिन्न सङ्घ संस्था मार्फत सरकारले दिएका स्वास्थ्य बीमाका सुविधालाई एकीकृत प्रणालीमा ल्याउन आवश्यक रहेको बताए।
उनले सामाजिक सुरक्षा कोष, सञ्चय कोष, नागरिक लगानी कोष, नेपाली सेना एवं नेपाल प्रहरीको परिवार कल्याणकारी कोषले सञ्चालन गर्दै आएको बीमा कार्यक्रमलाई एकीकृत प्रणालीमा ल्याउन आवश्यक भएको बताए। बजेटका कारणले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा समस्या भएको भन्दै उनले यसलाई व्यवस्थित गरेर लैजाने सरकारले काम गरिरहेको बताए।
मात्रै बिमाले झन्डै 4 अरब रकम अस्पतालमा पठाएको छ। त्यसैले बिमा रोक्न सरकारी अस्पताललाई त अधिकारै छैन। कसैले बिमा प्राइभेटले रोक्यो भने पनि अब त्यहाँ बिमा नवीकरण हुँदैन। त्यसैले होइन, रोकियो भने रोक्न खोजे त अब त्यो खोजेको कुरा कसरी थाहा पाउने?
रोक्न खोज्यो भने के हुन्छ?
कसैले रोक्यो भने त्यसको फेरि नवीकरण नै हुँदैन। कसैले भने नि मैले सरकारी हस्पिटल, प्राइभेट हस्पिटल कसैले बिमा रोक्यो भने त्यसको फेरि नवीकरण हुँदैन। नम्बर 1। नम्बर 2 के हो भने बिमाको यो बकौता जुन छ सरकारले एकदमै छिटो यसलाई फरफारक गर्छ। अहिले हामीले सुरु गरिसकेका छौँ। हिजो मात्रै 4 अरब रुपियाँ अस्पतालहरूलाई गएको छ। अब छिट्टै त्यति नै रकम अस्पतालहरूमा जाने गरी हामीले तयारी सुरु गरेका छौँ। त्यसैले यो यही आर्थिक वर्षभित्र फरफारक गर्ने गरी हामीले चाहिँ प्रयास गरिरहेको कुरा म।
राप्रपाकी सांसद रोशन कार्कीले आफ्ना पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई 40 दिनसम्म हिरासतमा राख्नु न्यायसङ्गत नभएको बताएकी छिन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा बोल्दै लामो समय हिरासतमा राखेर सरकारले राजनीतिक प्रतिशोध साध्न खोजेको आरोप लगाइन्। मिश्रलाई 40 दिनसम्म हिरासतमा राखिनु र रेशम चौधरीलाई बिना कारण पक्राउ गर्नु कहाँको न्याय हो? न्यायिक छानबिन गर्न माग गरिरहेका छौँ, तर सुनवाई भइरहेको छैन, उनले भनिन्।
रेशम चौधरीलाई के यो सुशासनले थुनेको हो? रविन्द्र मिश्रलाई अहिलेसम्म 40 दिनसम्म हिरासतमा राखेर हत्कडी लगाइएको छ। म सभामुख मार्फत म यहाँ भन्न चाहन्छु, यो सभाभित्र पनि, यो सदनभित्र धेरैवटा नेताहरू हुनुहुन्छ। राजाका पालामा उहाँहरू बन्दी बनाइएको थियो। कसले हत्कडी लगाइएको थियो? मलाई जवाब दिनु चाहियो, मलाई जवाब चाहियो। सभामुख महोदय, उहाँहरूलाई त हत्कडी लगाइएको थिएन। हत्कडी लगाएर अपमान ढङ्गले यो सदनको पाँचौँ दलको वरिष्ठ नेतालाई थुन्नु पाइन्छ? यति मात्र होइन, उताबाट एउटा कुनाबाट देखेँ मैले जिन्दाबाद कोनि के मुर्दाबाद भनेको सुने मैले। पल्लो कुनाबाट एउटा कालो कालो टोपी लगाएको एकजना चस्मा लगाउनेले भनेको जस्तो लाग्छ, मैले त बिर्सेँ उहाँको नाम पनि। बाहिर गएर जनतालाई हेर्नुहोस् के भन्दैछन् जनताहरूले, विदेशमा होस् स्वदेशमा होस्, कोनि के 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 चोर देश चोर भन्छन्, मुर्दाबादको नारा लागिराखेको छ।
नागरिक उन्मुक्ति पार्टीले पार्टी संरक्षक रेशम चौधरी पक्राउबारे सरकारको धारणा माग गरेको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद लालवीर चौधरीले भोलिको बैठकमा प्रधानमन्त्री र गृहमन्त्रीले जवाफ नदिए आफूहरू सरकार छोडेर प्रदर्शनमा उत्रिने चेतावनी दिएका हुन्। उनले मिडिया मार्फत महिमानसिंह विष्टले पत्र लेख्ने र पक्राउ गर्ने पुर्जी काटेको र न्यायालयबाट त्यसबाट फर्जी भनेर भनिएको थाहा पाएको बताए। तर अहिलेसम्म पनि सरकारका तर्फबाट यसमा कुनै अभिव्यक्ति नआएकाले उनले प्रधानमन्त्री र गृहमन्त्रीले जवाफ दिनुपर्ने बताए। यदि जवाफ नदिए सरकार छोड्न बाध्य भएर अवरोध गर्न तयार हुने चेतावनी दिए। गत वैशाख 17 गते नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच एकता घोषणा कार्यक्रममा सहभागी हुन पुगेका रेशम चौधरीलाई पक्राउ गरी डिल्ली बजार कारागार पठाइएको थियो। सर्वोच्चले रेशमलाई थुनामा पठाउने पत्र फर्जी रहेको भनी अर्को पत्र काटेसँगै रेशम थुनामुक्त भएका थिए। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मुलुकको अहिलेको अव्यवस्थामाथि प्रहार गर्नेलाई नियन्त्रण गर्न कानुन बनाउनै पर्ने बताएका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा गौतमले फेरि पनि गद्दीमा बस्न खोज्नेहरूले विभिन्न षड्यन्त्र गर्न खोजेको भन्दै अहिलेको व्यवस्थामाथि प्रहार गर्नेलाई नियन्त्रण गर्न कानुन बनाउनै पर्ने बताएका हुन्। गौतमले अहिले देशमा आन्दोलनले आन्दोलन भइरहेको अवस्थामा त्यसलाई सामना गर्न कुनै शब्द, नीति तथा कार्यक्रममा आफूले नपाएको तर्क गरे। उनले चारैतिर भ्रष्टाचार भएकाले विश्वमा नै नेपालको बदनाम हुन पुगेको अवस्थामा भ्रष्टाचारलाई समाप्त गर्ने अभियान नीति तथा कार्यक्रममा आउन नसकेको समेत धारणा राखे। उनले संविधानमा उल्लेख समाजवाद भन्दा अन्य व्यवस्थामा जान नसकिने तर्क गरे। सरकारको नीति तथा कार्यक्रमलाई आफूले आलोचनात्मक समर्थन गर्ने उनको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार अमेरिकी फिल्म निर्माता र स्टुडियोहरू विदेशमा काम गर्ने प्रवृत्तिले हलिउड विनाश भइरहेको दावी गर्दै संयुक्त राज्य अमेरिका बाहिर बनेका सबै चलचित्रमा नयाँ कर लगाउने आदेश दिएका छन्। व्हाइट हाउस आफ्ना आक्रामक व्यापार नीतिहरूमाथि बढ्दो आलोचनाको शिकारमा परेका बेला यो घोषणा आएको हो, जसमा ट्रम्पले विश्वभरिका देशहरूमा व्यापक कर लगाएका छन्। कर कसरी कार्यान्वयन गरिने भन्नेबारे भने कुनै विवरण दिएको छैन। धेरै सामानमा 145% कर लगाउने अमेरिकी राष्ट्रपतिको जुझारू व्यापार नीतिहरूको भार लिएको चीनले गत महिना आफूले आयात गरेको अमेरिकी चलचित्रको सङ्ख्या घटाउने बताएपछि ट्रम्पको पोस्ट आएको हो। अमेरिकाको चलचित्र उद्योग धेरै छिटो मर्न थालेको छ। अन्य देशले हाम्रा फिल्म निर्माता र स्टुडियोहरूलाई संयुक्त राज्य अमेरिकाबाट टाढा लैजान सबै प्रकारका प्रोत्साहनहरू दिइरहेका छन्।
उत्पादन अन्य देशहरूमा आकर्षित हुनु राष्ट्रिय सुरक्षा खतरा भएको दावी गर्दै ट्रम्पले लेखेका छन्, हलिउड र संयुक्त राज्य अमेरिकाभित्रका अन्य धेरै क्षेत्र ध्वस्त भइरहेका छन्।